दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी एसडिएस रक गार्डनमा आइपुगेका छौँ। यो चाहिँ धरानतिर स्थित एसडिएस रक गार्डन हो। यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउनेको भिड बढिरहेको छ र यसबारेमा हामी यहाँ जानकारी लिँदैछौँ र के कति हिसाब किताब उठिरहेको छ त्यो बारे पनि हामी यहाँ हाम्रा कर्मचारी दाइ हुनुहुन्छ, उहाँलाई पनि सोध्नेछौँ।
हजुर हजुर, सन्चै
र आज टिकटहरू जाँदैछ।
जाँदैछ। यो अहिले दुई तिन दुईटाको रेसियोमा छ अहिले, बिहानदेखिको तिनटाकोमा, तिनटाको रेसियो छ।
हजुर हजुर, राखेर गर्ने
2 लाख कटिसक्यो।
यहाँ एसडिएसको मात्रै?
हजुर,
ए यो एक महिनाभरिमा 2 लाख कटिसक्यो।
एक महिना।
आमामा त्यत्रो है।
त्यही भएर यहाँ हाम्रो
यो एकदम राम्रो है। यहाँनिर जस पार्क निर्माण भएपछि एसडिएस रक गार्डनबाट मात्रै एक महिनाभित्रमा 2 लाखको हाराहारीमा हजुर क्रस भइसक्यो।
हजुर, एक महिना 2 लाख क्रस भइसक्यो। हजुर,
भनेपछि अरू पार्कको त फेरि फाल्टै छ है इन्कम।
अरूको अरू एसएनएस र आरा धरानको त फाल्टै छँदैछ।
हजुर हजुर हजुर।
हजुर
जे होस् यो चाहिँ होइन धरान उपमहानगरपालिकालाई पनि है आय स्रोत, हजुर हजुर, राजस्व सङ्कलन भयो है, एकदम राम्रो भएको छ।
हजुर, आय स्रोत भए एकदम राम्रो भइरहेछ अहिले। हजुर हजुर हजुर
जे होस् यस्तो पार्कहरू निर्माण भएपछि चाहिँ होइन जे होस् स्थानीय सरकारलाई पनि फाइदा भयो होइन।
हजुर, फाइदा भयो।
अनि त्यसपछि आन्तरिक तथा बाह्य पर्यटकहरू आउनुहुन्छ होइन, हजुर घुम्ने ठाउँ पनि भयो।
अनि अरू पर्यटकहरूलाई पनि धेरै घुम्ने ठाउँ पनि भयो, फ्रेस हुने ठाउँ भयो।
हजुर हजुर, एकदमै राम्रो। हजुर सही कुरा। दिनमा चाहिँ कति जति आउनुहुन्छ होला है पर्यटकहरू?
दिनमा तपाईँको 400-500, थोरै भनेको 400-500।
हजुर ए हजुर हजुर, त्यत्रो है।
हजुर हजुर, 400-500 आउँछन् थोरै भनेको।
हजुर ए हजुर ए हजुर हजुर
शनिबार हो अलिकति धेरै हुने भनेको चाहिँ। शनिबार चाहिँ जे होस् 8-10वटा चाहिँ म्याक्सिमम् जान्छन्, पानी परेन भने।
हजुर ए हजुर हजुर हजुर
पानी परेन
पानी परेन भने, पानी पऱ्यो भने चाहिँ अब अलिक थोर आउनुहुन्छ पर्यटकहरू।
हजुर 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 ए
त्यो पनि तपाईँको 20ले होइन, 8-10वटा भनेपछि
हजुर, यहाँ 20ले।
अनि
2000 के अरे 20,000 क्रस
हजुर,
अनि
हो दिनमा।
कस्तो कस्तो उमेर समूहको आउनुहुन्छ होला?
यस्तो हुन्छ, यो 5 वर्षभन्दा मुनिकोलाई लाग्दैन, 65भन्दा माथिकोलाई लाग्दैन।
हजुर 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 ए ए हजुर ए ए
कतिजना हुनुहुन्छ हजुरहरू? 6जनाको 120 ल।
बिजी बिजी हुनुहुन्छ हाम्रो दाइ होइन, तै पनि यहाँ टिकट दिँदै
उहाँहरू यहाँनिर आन्तरिक
4, 5।
यहाँ टिकट
पर्यटकहरू आउनुभएको छ।
वृद्धहरू हुनुहुन्छ न सानो मसिनोहरू?
टिकट म दिन्छु म दिन्छु भन्दै हुनुहुन्छ हाम्रो
म चाहिँ छु वृद्ध।
ए हो, ल, ए हस्, धन्यवाद तपाईँहरूलाई।
घुम्न आउने दाइहरू।
मलाई केटाकेटीमा भए पनि वृद्धमा भए पनि छुट गरिदिँदा भइहाल्छ नि होइन?
हजुर, यो ticket चाहिँ राख्नुहोस् ल, तपाईँ दिनभरिको लागि हो टिकट।
हस्, thank you. हुन्छ। ए हस्, हुन्छ, हस्,
दिनभरि आज
तपाईँहरू खाजा खाएर
thank you.
दिनभरि
बाहिर कतै गएर आउनुभयो भने फेरि फेरि
ए हजुर
फेरि लाग्दैन।
पाइन्छ।
ए हस्, thank you. हुन्छ। हामी यहाँ धरान 9बाट, तराराबाट, इन्डियाबाट, 18बाट आएको हामी चाहिँ।
ए हजुर हजुर ए हजुर ए ए हजुर हजुर। अरू बेला पनि आउनुभएको थियो?
म चाहिँ आइरहेको छु। हामीले यहाँ माथि बिरुवा पनि रोपेको छ, यहाँ धेरै श्रमदान गर्न आयौँ।
हजुर ए हजुर हजुर
उहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ, कान्छी फुपू, म चाहिँ माइली फुपू हुनुहुन्छ, मेरो फुप्पा, मेरो भाइ, मेरो बुहारी, भाइ बुहारी पनि आउनुहुन्छ।
हजुर ए हजुर ए हजुर हजुर ए हजुर हजुर
उहाँ चाहिँ पहिलोचोटि, उहाँ चाहिँ दोस्रोचोटि, मेरो फुपू चाहिँ तेस्रोचोटि।
हजुर ए तेस्रो हजुर ए हजुर, एकदम राम्रो है।
श्रमदान गर्नु पनि आउनुभयो। हिजो पनि श्रमदान गरेर फर्केर जानुभयो।
ए
हो हो हो, ठिक छ ठिक छ।
आज फेरि घुम्नको लागि कति श्रमदान गर्नु, समटाइम्स त रमाइलो पनि गरौँ न होइन,
हो हो सही कुरा।
हो हजुर
हो हो सही कुरा।
काहीँ त दुःख पनि सुख पनि त्यहाँ सबै कुरो मिस्यो भने राम्रो रमाइलो जीवन त्यही नै हो होइन।
जे होस् हो हो आफूले होइन श्रमदान गरेर निर्माण भएको पार्कमा यसरी होइन टिकट काटेर पनि आउनुभएको छ, एकदम राम्रो है। हुन्छ।
हजुर, त्यही भएर अनि आज चाहिँ घुमौँ न त हामी पनि भनेर नि है।
हजुर हजुर, हजुरको नाम पनि भनिदिनु न हजुरले।
हुन्छ, हस्। मेरो नाम चाहिँ मालती राई हो, धरान 9 नम्बरमा बस्छु।
धरान कति भन्नुभयो? ए हजुर हजुर हजुर
अब पहिला चाहिँ यहाँ होइन हामीले नै यो साग थियो क्या, साग,
ए हजुर सिमसाग।
सिम साग पुरा हामीले यहाँबाट किनेर लान्थ्यो, त्यस्तो खालको यहाँ थियो।
हजुर ए हजुर
हामी त्यो साग किन्नको लागि भए पनि आउँथ्यो हामी।
ए हजुर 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 हजुर
तर अब अहिले चाहिँ यहाँ होइन यस्तो पार्क भइसक्यो। तर एउटा दुःखको कुरा चाहिँ
होइन, बाहिर जानुभयो भने फेरि फेरि देखाउनुहोस्,
हजुर
अहिले दुःखको कुरा चाहिँ माथि बगाइरहेछ क्या हाम्रो
बाहिर जानुभयो भने के
हजुर हजुर
नि, माथिको त्यो एउटा राम्रो थियो नि त
फेरि पाउनुहुन्छ दिनभरि।
हजुर
माछाकोमा एउटा
माछाको चाहिँ सामदान र उपमेयर देखेको।
हो मेयर र उपमेयर, उपमेयरको नाम।
त्यो चाहिँ सबै बगाएछ। अनि कस्तो दुःख लाग्यो, नराम्रो लाग्यो है।
हजुर हजुर
मेरो फुपूहरूले हेर्नु भएको थिएन, झन्
ल त्यो माथिको बगाएछ।
ए
फर्स्टमा चाहिँ माथि बिरुवा हेरेर नि त्यहाँ देखाएर ल्याउनु भनेको त छैन,
हजुर
ए हजुर त्यही त है।
एक्साइटेड भएर लगेको त छैन, लगिँदैछ।
हो हो त्यही त।
त्यही त।
माछाले जे भए पनि अब पार तार्छ भने चाहिँ अब यो सायद तार्ला नि त होइन, त्यसैको लागि पनि केही
हजुर कस्तो?
हजुर
हो त्यति लग्यो। हामी यत्रो छौँ नि त संसारमा, हामी सुनसरी यहाँ धरानवासी मात्रै नभएर संसारमा होइन आज यहाँ श्रमदान गर्नको लागि आएका छौँ।
हजुर हो हो हजुर हजुर हजुर
अब त्यति लग्यो त फेरि अझै त्योभन्दा राम्रो बन्ला नि त भनेर पनि मैले चाहिँ सोचेर आएको छु है।
हजुर हो सही कुरा। हजुर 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 हो हो।
त्यो
अनि उहाँ हजुर फुपूहरूको नाम पनि बताइदिनु न त हजुरले।
अझै हुन्छ, राम्रैको लागि अझै त्योभन्दा राम्रो होला। ल, मेरो कान्छी फुपू हुनुहुन्छ अम्बिका
नाम
मेरो नाम अम्बिका राई,
राई,
धरान कति भन्नुभयो?
उहाँ चाहिँ अहिले लखनऊ बस्नुहुन्छ, लखनऊबाट आउनुभएको अनि लखनऊबाट है।
ए लखनऊ। ए लु स्वागत छ हजुरलाई धरानमा।
हुन्छ।
हजुर
नमस्ते, मेरो नाम कविता राई, इटरी 19।
हजुर। ए हजुरको चाहिँ?
नमस्कार, म हर्क साम्पाङे हो।
हजुर। ए
हजुर,
हजुर
हो?
मेरो नाम पनि पर्यो, ठ्याक्कै मेयरसँग चाहिँ मिल्यो।
हजुर।
ए हजुरको नाम पनि हर्क साम्पाङ?
ए हो अर्को
ए लु हुन्छ, हस्, स्वागत छ हजुरलाई।
साम्पाङे।
हस्
हुन्छ हुन्छ हुन्छ
धन्यवाद तपाईँलाई पनि।
हजुरहरू होइन यसरी घुम्न आइरहनु भएको छ होइन,
हुन्छ, घुम्नु होला।
हजुर,
यहाँ चाहिँ पटक पटक आइरहनुहुन्छ। यसरी पटक पटक आइरहँदाखेरि तपाईँहरूलाई होइन नजाउँ हौ कति जानु त्यो पार्क जस्तो लाग्दैन हजुरलाई? किन त्यो लाग्दैन?
लाग्दैन, त्यो लाग्दैन, किनभने कसरी लाग्दैन भने हामीले यहाँ श्रम गरेको छ भने मैले लगाएको बिरुवा बोट बिरुवाको कसो
हजुर
हो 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 हो
भयो त्यो ठाउँको माया लाग्छ क्या।
ओहो माया लाग्छ।
हो हो
जहाँ चाहिँ हामीले परिश्रम गरिँदैन त्यो ठाउँको माया नलाग्ने हो।
हो हो एकदम एकदम।
हामीले परिश्रम गरेको ठाउँमा चाहिँ एकदम औधी माया लाग्छ।
हजुर हजुर
हजुर सही कुरा।
अनि हाम्रो हर्क साम्पाङ मेयरज्यूले गर्नुभएको यो कार्य बहुत सराहनीय छ।
हजुर।
हामीले हेर्दाखेरिमा र गर्नुपर्ने हामी आम नेपाली जनताले पनि गर्नुपर्ने चाहिँ यही हो है।
हो हजुर।
हामीले नेपालमा के प्रवृत्ति परिरहेको छ भने श्रम चाहिँ नगर्ने, मुखले मात्रै गर्ने, गर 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 तर हातले नगर्ने।
हो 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 हो
एक्चुअली हामीले हातले 10 नौलो नखाए त हामीले के पाइँदैन नि त।
हो सही सही कुरा एकदम।
हामीले सर्वसाधारणले पनि शिक्षाले लिनुपर्ने पनि यही हो क्या। यो चिजहरू श्रम गरेपछि अब समृद्ध हुनुको लागि त श्रम गर्नु पऱ्यो नि त।
हो हो सही सही कुरा।
गर्नु पऱ्यो नि
अहिले हाम्रो देशको नेताहरूले के गरेछ, मुखले चाहिँ हामीलाई वाह वाह, हाम्रो केपी प्रधानमन्त्री हुनुहुन्छ केपी, अहिले उहाँ केपी ओलीले के रेल लगाइदिन्छु भन्नुभयो, रेल कहाँ आयो?
हजुर हजुर। हो त्यही त।
पानी जहाज ल्याइदिन्छु भनेर जनता घर घरमा ग्यास ल्याइदिन्छु भनेर हामी जनतालाई कति प्रब्लम गरे।
हो हो
हामी प्रलोभनमा फसेर चाहिँ हामीलाई भोट दियौँ, उनीहरूले जितायौँ, हामी जनताले के पायौँ?
हो हजुर
तर नेचुरल हकिकतमा चाहिँ कसरी काम गर्नुपर्ने?
सही कुरा।
हामी नेपालमा अवसर छैन, अवसर पाएको छैन। नेपालको हामी जनताले अवसर खोजिरहेको, तर सरकारले हामीलाई अवसर दिएको छैन, बजार व्यवस्थापन गरिदिएको छैन।
हो हो
हामी साना कृषकहरू मरिरहेको छ।
हो सही कुरा।
कमसेकम कृषकले गरेको बिच चाहिँ बिचौलियाले फाइदा नलियोस् न।
हो हो
सरकार, नेपाल सरकारले चाहिँ नि उसको पारिश्रमिक दिनु पर्यो यो चिजहरूमा होइन।
हजुर
अनि व्यक्तिहरूले भ्रष्टाचारहरूलाई न्यूनीकरण गर्नु पर्यो।
सही कुरा।
यो चिजहरूलाई चाहिँ हामीले सिक्नुपर्छ, हामी जागरुक हुनुपर्छ। हामीले बिचमा आपसमा नेपाली जनतालाई जनता जनता बिचमा फ्र्याक्सन छुट्याइदिएको छ।
हजुर
कसले गर्दा यो राजनीतिकरण भोट ब्याङ्किङको कारणले मात्रै हो।
हजुर।
अनि हामी नेपाली हौँ, हाम्रो देश नेपाल हौँ, हामीले यहाँ गर्नुपर्छ। हामी चाहिँ विदेशमा गएर चाहिँ विदेशीको चाहिँ मुलुक बनाइदिएका छौँ, हाम्रो देश बनाएका छैनौँ।
हो सही सही।
विदेशीहरूले अरब खाडीतिर गएर हामीले पैसा बगाएर चाहिँ उनीहरूले देश चाहिँ राम्रो बनाएछ, पर्यटकीय स्थल यो बगर के थियो हिजो अस्ति? बगरै त थियो, के पनि थिएन त।
हो
गऱ्यो भने त एउटा उदाहरण त यही छ, ज्वलन्त उदाहरण त।
हो सही कुरा।
हामीले त सबै पर्यटकहरू आउँछ मान्छे, ओहो राम्रो, यो खोला किनारालाई पनि हेरेर हाम्रो देश त यति राम्रो देश छ, गर्मी हुँदैन, ठन्डा त्यति साह्रो छैन होइन।
हो
प्रकृतिले यति राम्रो देशलाई चाहिँ हामीले बनाउन जानेका छैनौँ।
हो
हामी विदेशीतिर मात्रै विदेशीमा एउटा जानेका छौँ, तर विदेशी नपर्ने पनि हाम्रो बाध्यता
बाध्यता
हजुर हो हो
बनाइदिएको छ एउटा सरकारले पनि। सरकारले यो कसरी युवाहरूले रोक्ने, कसरी युवाहरूले रोक्ने मात्रै होइन, चाहिँ अवसर दिनु पर्यो युवालाई।
सही कुरा।
युवाहरू पनि गर्नु चाहन्छ नि त।
सही सही
अनि प्राय मात्रामा हामी युवाहरूलाई पनि अवसर दियो भने युवाहरूले गर्नु सक्छ। त्यो खालको हामीले भ्रष्टाचार नीति ल्याउनु भएन। एउटा गर्ने कृषकले उसको के कति भएको छ इन्सुरेन्सहरू गरिदिएर, बजार व्यवस्थापन गरिदिएर, बिचौलियालाई चाहिँ नपारिदिएर चाहिँ गऱ्यो भने हाम्रो देशमा हुन्छ नि।
सही कुरा एकदम।
हाम्रो देश एउटा स्वर्ग हो लाग्छ।
हो हो
हाम्रो मातृभूमिलाई माया गर्नुपर्छ हाम्रो। तर उनीहरूले भोट ब्याङ्किङ कारणले कसरी बचाएछ, धर्म जाति त्योमा विभेद गरिदिएर चाहिँ हामीलाई आपसमा लडाइराखेको छ। उनीहरूसँग कुर्सीमा बसेर चाहिँ भने मजाले रमित हेरेको छ, मिलिजुली बन्ड भाग बन्ड गरेर चाहिँ उनीहरूले खाइराखेको छ त। हामीले देखेको छौँ त, काङ्ग्रेस, एमाले, माओवादी।
हो सही।
हामी हिजो दिनमा द्वन्द्वकालीन रूपमा हामी बाज्यो हिँडियो त मम बाउ छोरा बाजेन कि दाजुभाइ बाजेन कि फ्र्याक्सन भएर हिँड्यो। अहिले त उनीहरूले सन्तान हामीलाई घुमाइरहेछ त। त्यो घुमाउनु मात्रै जान कि हामी नेपाली जनता पनि जागरुक हुनु पर्यो, जागरुक हुनु पर्यो।
हजुर हजुर हजुर।
हामी पनि गएर चाहिँ हाम्रो देश नेपाललाई समृद्ध बनाउँ।
हो
त्यस्ता भ्रष्टाचार र त्यस्ता प्रवृत्तिका नेताहरूलाई अब हामीले छनौट गर्नु भएन। आउँदो 84मा चाहिँ हामीले बिल्कुल सचेत भएर चाहिँ आउँदो चुनावमा चाहिँ पार्टीलाई होइन राम्रो व्यक्तिलाई चुनौँ, राम्रो लक्ष्य भएकोलाई चुन्नु र हाम्रो देश समृद्ध बनाऊ।
हो हो
त्यो चिजमा सबै लागि परौँ। नेपाली बिचमा फ्र्याक्सन नआउँ, धर्म जाति त्योमा हामी विभेद नगरी हामी एक नेपाली हौँ भनेर हाम्रो देश बनाउनुपर्छ, हामीले परिश्रम गर्नुपर्छ भनेर हिँड्नुपर्छ।
हजुर,
तब मात्रै हाम्रो देश बन्ने हो। तर मुखैले मात्रै गर्छु भनेर चाहिँ बन्दैन। लु हस् त, धन्यवाद, नमस्कार।
सही कुरा। हुन्छ, धन्यवाद हजुरलाई, हर्क साम्पाङ सरलाई धन्यवाद।
हस्, thank you sir. हस्, धेरै धेरै धन्यवाद। हजुर, हुन्छ, हस्।
नमस्कार।
भयो होइन दाइ, हिजो चाहिँ लगभग कति टिकट बेच्नुभयो शनिबार चाहिँ, शनिबारको रेकर्ड चाहिँ?
हजुर हजुर।
हजुर
हिजो मेरो मिटिङ थियो कि दाजुभाइको, हिजो म चाहिँ अलिक ढिलो आएँ, दाईहरूलाई साथी एकजनालाई हेल्पमा आएको थिएँ दाईलाई, अनि एकजना दाई हुनुहुन्थ्यो एकराज दाई होइन।
हजुर हजुर हजुर।
जस हिजो जस 8 बुङ चाहिँ क्यास गएर होइन 9 बुङमा रनिङ भइरहेको थियो।
भनेपछि 8
हजुर
ए आमामा,
16, 8 दुना 16, 16,000
16,000 चाहिँ,
एकै दिनमा?
चाहिँ, 16,000।
हजुर 16,000 चाहिँ, हजुर
राम राम राम।
हिजोको शनिबार चाहिँ 16,000।
हजुर 16,000। यो चाहिँ थोरै भनेको हिजो हो, हिजो, नत्र हाम्रो 11 र 12को रेसियो हुन्थ्यो।
हिजो हाम्रो पाँचौँ शनिबार। हजुर, थोरै भनेको हिजो, नत्र हाम्रो 20 24, 24को हाराहारी होइन, 24को हाराहारीमा
हजुर।
हजुर 24को रेसियोमा हुन्थ्यो
हुन्थ्यो 24,000 दिनमा शनिबार।
आम्मामा, एउटा पार्कबाट मात्रै?
शनिबारको दिन चाहिँ। हजुर
एउटा पार्कबाट, यहाँबाट तपाईँहरूको रक गार्डनबाट
आम्मामा।
एसडिएस रक गार्डनबाट मात्रै त्यति।
मात्रै, राष्ट्रिय रक गार्डन मात्रै।
हजुर हजुर, त्यही त।
र दाइ यति धेरै अब नगरलाई होइन सहयोग गरिरहनु भएको छ, आर्थिक सहयोगहरू भइरहेछ, तपाईँहरूले पनि सोह्र सोह्र महिना लाएर दुःख गर्नुभयो होइन, त्यति दुःख गरिरहँदाखेरि यति धेरै आम्दानी हुन्छ जस्तो लाग्थ्यो त हजुरलाई?
हजुर हजुर हजुर। कहाँ लाग्थ्यो त त्यस्तो त हामीले सोचेको पनि थिएन। हामीले त यसो बनाउने
हजुर।
हजुर।
अब जस धरान नगरलाई एउटा हाम्रो जस एउटा कोष होइन के जम्मा होस् हाम्रो विकासको लागि होइन, टेवा पुगोस् भनेर चाहिँ के अलिकति के हुन्छ जस्तो लागेर चाहिँ हामीले गरेको थियौँ।
हो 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 हो
तर जस राम्रै भइरहेको छ, एकदम खुसी लाग्छ क्या अलि यसरी उठ्दाखेरि। अब त्यो माथि फेरि आफै बसिरहेको छु म यसमा होइन, उठाउनु पनि अनि हरेक हिसाब पनि बुझाउँछु होइन, अनि थाहा हुन्छ
हो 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 हो
बुझाउनुहुन्छ होइन?
क्या। अनि जस राम्रै भएछ, जस हामीले त्यतिकै हाम्रो यो श्रम, हाम्रो श्रम र डोनरहरूले दिनुभएको जति पनि दाताहरूले दिनुभएको जुन हुनुहुन्छ होइन
हजुर।
हो हो
सहयोगहरू खेर गएको छैन होइन।
ओहो।
यो चाहिँ एकदम धरानको लागि चाहिँ एकदम उपयोग भइरहेछ अनि भइ नै रहनेछ होइन भन्न चाहन्छु म चाहिँ होइन।
हो हजुर। हो हो हजुर। अब हो हो
जति पनि दाताहरूले दिनुभयो होइन,
हजुर,
हजुर हजुर
अहिले अझै पनि दिनुहुँदैछ होइन। अनि एकदम यो खेर गएको छैन उहाँहरूको यो जुन आफ्नो घाँस काटी काटी होइन विदेशबाट होइन
अझै पनि काम हुँदैछ होइन? खेरो गएको छैन उहाँहरूको सहयोग। हजुर हजुर,
हजुर।
देशबाट जति पनि सहयोग गर्नुभएको छ सहयोगी मन दाताहरूले होइन, यो चाहिँ खेर गएको छैन उहाँहरूको।
हो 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 हजुर
अनि हाम्रो परिश्रम पनि खेर गएको छैन जस्तो लाग्छ, गर्व लाग्छ के
गएको छैन होइन,
हजुर
त्यो भएर।
गर्व लाग्छ।
हजुर
हो,
हजुर।
जे पनि धरानको एउटा टेवा पुग्यो नि त, एउटा विकासको लागि के गर्न सकियो होइन।
हो हजुर हजुर।
धरान उपनगरपालिकालाई चाहिँ अब एउटा
नगरलाई होइन
राजस्व सङ्कलन भयो।
राजस्व सङ्कलन भयो नि त यहीँबाट।
हो हो हो।
हजुर
जोस् आफैले होइन श्रम गरेर यत्रो होइन श्रमदान गरेर पार्क निर्माण गर्नुभयो, अनि आफै यसरी है रोजगार भएर होइन,
रोजगार दिनुभयो।
हजुर
अनि एकदम उयो गर्व लागेको छ हजुरलाई है।
एकदम एकदम गर्व लाग्छ क्या। हजुर एकजनाको 20 रुपियाँ बाबु भाइ हो, ल घुमेर आउनु ल, पर्दैन ल तिमीहरू
हजुर हजुर।
ल जाऊ,
ल घुमेर आउनु।
ल चाल जाउँ घुमेर।
भाइलाई लिएर आउनु भएको छ होइन।
हजुर
अब के अरे कुरा गर्दै गर्दा त यहाँ अब कति तपाईँहरू समूहबिच होइन, अब तपाईँ यति धेरै समूह के अरे सदस्य हुनुहुन्छ होइन, सदस्यज्यूहरूमा यति धेरै मिलेर काम गर्नु हो, यति धेरै ऊर्जा चाहिँ होइन कहाँबाट आएछ त तपाईँहरूमा?
हजुर हजुर हजुर। अब यस्तो ऊर्जा
यहाँनिर घुम्दाखेरि चाहिँ कहाँसम्म जानु पाउँछ?
यो वारीको वारी सबै हो होइन।
मितेरीबाट जानु पाउँदैन?
पाउँदैन अहिले।
अहिले मितिरी पुल बनिएको छैन हजुर, बनिँदैछ यो जस 10-12 दिनमा सायद बनिन्छ होला।
ए हो,
त्यसपछि चाहिँ तपाईँहरू उता अर्को पार्कमा जोडिन सक्नुहुन्छ।
भनेपछि अहिले यहाँ अनि 10 रुपियाँ
अहिले चाहिँ निर्माण दिन भइरहेछ।
माथिसम्म।
तिरेर यति घुम्नु?
10 रुपियाँ होइन 20 रुपियाँ यहाँ चाहिँ
ला ए हो,
हजुरहरूकै सहयोगबाट बनिने हो यो चाहिँ होइन। अब यो होइन त्यही हो।
अनि गरिब भन्दा त कहाँबाट छ?
अब उहाँहरूले मन नदिनु भएको भए होइन, अब धन त धन बिना त बनिँदैन, तर मन ठुलो हो नि त। अहिले धरान घुम्ने ठाउँको चाहिँ 65 भन्दा माथि वृद्धहरूको चाहिँ लाग्दैन।
ल ल हामी दुईजनाको के गर्नु यहाँ?
अनि यहाँनिर घुम्न आउने हुन्छ नि पर्यटकहरू, कस्तो कस्तो चाहिँ आउनुहुन्छ भन्नाले कहाँदेखि आउनुहुन्छ होइन, स्कुल विद्यार्थीहरूदेखि लिएर को को आउनुहुन्छ त्यो पनि बताइदिनु।
हजुर हजुर। विद्यार्थीहरू पनि निकै आउनुहुन्छ। अस्ति नै पनि अब यस्तो हुन्छ विद्यार्थीको हकमा अस्ति नै मैले भने होइन, अब विद्यार्थीहरू चाहिँ आउँदाखेरि धेरैजना आउनुहुन्छ के।
हजुर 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 हजुर
अब अस्ति नै यहाँ मलाई एकजना प्रिन्सिपलै आउनुभएको थियो होइन, उहाँले ल्याउनु भएको रहेछ।
हजुर हजुर
अनि धेरैजना हुनुहुन्थ्यो क्या, 50-60 जना हुन्छन्।
हजुर हजुर हजुर।
अब 50-60 जना आउँदाखेरि त होइन, अब फेरि अरू पनि पर्यटकहरू हुनुहुन्छ होइन, भिजिटरहरू हुनुहुन्छ, उहाँहरू केटाकेटीहरू विशेष त।
हो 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 हजुर।
अनि खेल्दाखेरि अलिकति टाइट हुँदो रहेछ क्या।
हो हो
अनि हामीले चाहिँ अब उहाँहरूलाई हामीले उयो पनि गर्छौँ, तर पुरै चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ युनिफर्ममा आएको चाहिँ हामी होइन उयो नै गर्छौँ, तर तपाईँहरू धेरैजना छ भने चाहिँ हामीले हेरेर थोरैको मात्र हामी काट्छौँ।
हजुर। हो। हजुर।
उहाँहरूलाई चाहिँ त्यसरी विद्यार्थीहरूलाई चाहिँ सहुलियत छ।
हजुर।
अनि त्यसरी युनिफर्म र आइडेन्टिटी छ भने हामी प्रायः लिँदैनौँ होइन, तर
7 वर्षदेखि।
हो।
धेरैजना आउनुभएको छ चाहिँ हामीले मध्यनजर गरेर एउटा उयो गरेर चाहिँ हामी लिन्छौँ उहाँहरूलाई चाहिँ।
हजुर हजुर। हजुर हजुर।
अनि वृद्धहरूको हामी 65 वर्षभन्दा माथिको लिँदैनौँ, अनि 5 वर्षभन्दा मुनिको लिँदैनौँ, अनि एबनर्मल होइन उहाँहरूको लाग्दै लाग्दैन उहाँहरूको त होइन।
हजुर। हजुर। हो हो हो। हो, सही कुरा।
अनि त्यस्तो त्यस्तो भइरहेछन्।
हजुर।
अनि विभिन्न किसिमको आउँछ भन्दाखेरि मान्छेहरू यहाँ होइन, कसैले अघि पनि हेरिहाल्नु, कसैले ए 20 रुपियाँ भन्दै तर्सिन्छ कोही होइन, कोहीले चाहिँ 20 रुपियाँ कस्तो सस्तो भनेर जानुहुन्छ, प्रायः जस्तो चाहिँ सस्तै रहेछ भनेर जानुहुन्छ क्या।
हजुर। हजुर। हो हो। हो हो, सही कुरा।
किनभने अब अहिले हालसालैको यो हाम्रो स्काई वर्कको कुरा पनि अघि यहाँ आएर गर्नुभयो क्या, 5-6 जना आउनुभएको थियो।
हो। हो हो। हजुर।
हजुर
हजुर।
अनि एकजनाले भन्नुभयो 20 रुपियाँ कति महँगो भयो भने नि त, अनि उहाँकै ग्रुपको एकजना दिदीले चाहिँ भन्नुभयो के को महँगो, त्यहाँ टेकेर आउँदा चाहिँ 500 रुपियाँ तिर्दा हुन्छ होइन, यहाँ यत्रो घुम्ने ठाउँमा तपाईँ 20 रुपियाँ तिर्नु हुँदैन भनेर तान्दै लानुभयो क्या।
हजुर।
हजुर।
ए हजुर हजुर।
अनि त्यस्तोहरू पनि आउनुहुन्छ बिचरा, कतिजना
हो हो।
हो हजुर हो।
चाहिँ बुझ्नुहुन्छ।
हजुर।
अब हुन त अब यो 20 रुपियाँ महँगो भयो भने चाहिँ अघि भर्खर पनि धनकुटाबाट आउनुभएको थियो, यहाँ मैले उहाँको अलिकति भिडियो पनि गरेको छु।
हो हो। हो हो।
हजुर हजुर।
ए।
अनि धनकुटाबाट आउनुभएको थियो, उहाँ चाहिँ रानीताल भनेर रहेछ होइन धनकुटा, म त गएको छुइनँ अरे।
ए हजुर हजुर। हजुर।
उहाँको चाहिँ एउटा पोखरी छ अरे, त्यहाँ चाहिँ उहाँले नै प्रोभाइडरै, उहाँ सञ्चालक नै उहाँ हुनुहुँदो रहेछ होइन।
ए। हजुर।
अनि यस्तो यस्तो भनेर भन्दाखेरि अनि म ठ्याक्कै कुरा गर्दा गर्दै अनि मैले चाहिँ ठ्याक्कै कोही कोहीको म पनि लिन्छु क्या, टाढा टाढाबाट को को आउनुभएको
हजुर।
हजुर हो।
छ भिडियोहरू कहिले काहीँ लिन्छु भिडियोहरू।
हजुर हजुर। हजुर।
अनि कस्तो सोध्छु कोही, अनि भन्दाखेरि जस उहाँले चाहिँ भन्नुभयो एकदम सस्तो रहेछ तपाईँहरूको होइन, राम्रो रहेछ, ठिकै हो त्यो 20 रुपियाँ भनेको होइन के होइन।
हो। हजुर।
तर मेरोमा चाहिँ उयो छ, मैले आफै आफ्नै लगानी गरेर खोलेको छु रानीताल भन्ने, उसमा बोटिङहरू छ।
हजुर।
अनि मेरोमा चाहिँ इन्ट्री फी मात्रै 100 रुपियाँ लाग्छ भन्नुभयो क्या उहाँले।
ए।
अनि बोटिङको चाहिँ
ए।
फाल्टै
ए।
200 रुपियाँ लाग्छ, तपाईँहरूको त यो त यस्तो घुम्ने ठाउँ राम्रो बनाउनु भएको रहेछ, यस 20 रुपियाँ त होइन एकदम मैले काहीँ पनि देखेको छुइनँ योभन्दा सस्तो भन्नुभयो क्या।
हजुर। हजुर। ए।
अनि कतिजना हजुर संरचना धेरै छ, अझै
हो नि, यहाँभित्र अब तपाईँहरू धेरै संरचनाहरू, धेरै हेर्ने ठाउँहरू छ होइन।
हो।
यो त फेरि ब्युटी हुँदै जाने हो नि त,
हजुर
हो।
बनाउँदै जाने हो होइन, अझै
हजुर हजुर।
हजुर।
बनिँदैछ पनि होइन।
हो।
अब जस्तै चिल्ड्रेनको अझै हामीले सामानहरू ल्याउनु बाँकी छ चिल्ड्रेन पार्कमा होइन, अर्डर गरिरहेको छौँ, आउनु बाँकी छ।
हजुर। हजुर।
अनि अब यस्तै आउँछ। अब फेरि यहाँ अलिकति कस्तो छ भने चिल्ड्रेन पार्कमा चाहिँ होइन, किन 20 रुपियाँ लिएको भन्दाखेरि अब यहाँ धेरै उयो छ कि केटाकेटीहरू विशेष है,
हजुर।
विशेष
हजुर।
यो चाहिँ एसडिएस रक गार्डन चाहिँ हुन त अब बुढा वृद्धहरूलाई पनि छ, यस्तो यो जति पनि उयोहरू बस्ने ठाउँहरू ठाउँ ठाउँमा छ कि तपाईँको।
हजुर। हजुर हजुर।
अनि अब तपाईँको यो गार्डन त अब यो उयोहरू त बुट बिरुवा त छँदैछ, अहिले भर्खर भर्खर पछि ठुलो होला राम्रो देख्ला होइन।
हो हो हो। हजुर। हजुर।
अनि युवाहरूको लागि पनि अब घुम्ने ठाउँहरू पनि छ, बस्ने, फोटो खिच्ने, टिकटक गर्नेहरू
घुम्ने ठाउँ, हेर्ने ठाउँ, फोटो खिच्ने ठाउँ होइन, टिकटक बनाउने विशेष, टिकटक विशेष
हो।
छ।
गरेर होइन।
कति गाह्रो हुन्छ क्या अब राति त झन् यहाँ त अब बेलुका हिजो हामी कतिजना निराश भएर फर्किनु भयो क्या।
हो हो।
म
हजुर हजुर।
ए।
उहाँहरूलाई होइन अब सरी भन्न चाहन्छु होइन,
हजुर।
हजुर एकदमै हो हजुर।
उहाँहरू चाहिँ अब अलिकति चाँडो आइदिनु होला, धेरै रातिसम्म हामीलाई त अब खोल्नु यहाँ हामीलाई
हो।
मिल्दैन होइन,
सिक्युरिटी पनि छैन, मिल्दैन पनि, अब यहाँ ठाउँै त्यस्तै किसिमको छ होइन।
हो हो। हो हो हो।
अब उहाँहरू घुम्न अलिकति हिजो पनि अलिकति बिचरा मलाई पनि अब घुम्न जानु दिनु पनि अब फेरि हामी धेरै अबेरसम्म बन्द गरेर
बन्द गरेर जानुपर्ने होइन।
हो।
जानुपर्ने हुन्छ।
हजुर।
अलिकति 7 बजे को टाइम राखेर घुम्न सक्ने त्यति टाइम राखेर चाहिँ आइदिनु होला भन्न चाहन्छु जति पनि पर्यटकहरू होइन घुम्न आउनेहरूलाई चाहिँ हाम्रो अलिकति, किनभने हामीलाई यहाँ उयो गर्दाखेरि कतिजना निस्किनु मान्दैन होइन, हामी
हजुर। हो हो। हो हो। सही कुरा। हजुर।
भर्खर आएको हामी भन्नुहुन्छ होइन।
सिटी बजाउँछौँ, अनि टिकट काट्दैनौँ क्या हामी अन्तिममा टाइम सकेको छ भने त्यतिकै बरु
ए हजुर हजुर
ए।
एकछिन घुमेर आउनुहोस्
हजुर।
हजुर हजुर
भन्छौँ, तर फेरि उनीहरूलाई धिकै मर्दैन कि होइन। कति त अब आउँछ क्या 7:30 हुँदा पनि अब 8 बज्नु हुँदा पनि आउँछ, गाह्रो हुन्छ राति।
हो। ए हजुर। हजुर।
अब हामीलाई त अब यस्तो हो खासमा चाहिँ अब यहाँ धेरै अबेलासम्म नखोल्नु भन्नुभएको छ नगरपालिकादेखि पनि, तर
हो हो हो। हजुर। हजुर।
हजुर हजुर।
हामीले चाहिँ अब भिजिटरहरूको इच्छा अनुसार चाहिँ हामीले अलिकति टाइम चाहिँ
इच्छा।
हजुर।
दिइरहेको छौँ होइन, बढाइदिइरहेको छौँ।
हो हो हो। हो हो।
त्यही भएर त्यहाँ बढाउँदा पनि अझै क्या अब निस्किनु मान्नुहुन्न क्या उहाँहरू, ए
हो हो।
हजुर
अब होइन अब हामी त ताला लाउनु पर्ने हुन्छ,
हो।
हजुर।
हजुर।
उहाँहरूलाई चाहिँ ए सम्झाउँदै ल्याउनु पर्ने हुन्छ क्या।
हो हो।
त्यही त अब बेलुका होइन, सुन्दर
कस्तो कस्तो चाहिँ आउनुहुन्छ त्यतिखेर चाहिँ?
हजुर बेलुका हजुर
शान्त होइन।
त्यतिखेर चाहिँ कस्तो कस्तो चाहिँ आउनुहुन्छ उहाँहरू?
युवाहरू मेन चाहिँ जोडिजहरू हुनुहुन्छ, उहाँहरू चाहिँ प्रायः अलिकति हाम्रो यो चाहिँ फेरि अब
युवा युवतीहरू? ए उहाँहरूलाई त अब होइन रातिसम्म नबस्नु, यहाँ सिसिटिभी पनि छ है, सिसी क्यामेरा जडाउनु भएको छ भन्ने बेला आएछ।
हाम्रो सिसी क्यामेरा ए होइन, सिसी क्यामेरा चाहिँ अहिले छैन होइन,
ए
हजुर हजुर।
हाम्रो छ सिसी क्यामेरा,
हजुर।
तर जडान भएको छैन।
त्यो हिजो अस्ति पुरानो भएको छ, जडान भएको छैन।
हजुर, चाँडै जडाउनुहुन्छ?
अस्ति हाम्रो अब चाँडै
सहयोग आइसकेको
हजुर
जडान हुँदैछ,
छ।
हजुर हजुर
जडान हुँदैछ अहिले। त्यही भएर सिसी क्यामेरा भएको त हामीलाई सजिलो भइहाल्थ्यो, अलिकति हामी टाइम पनि सायद बढाउँथ्यौँ होला होइन, किनभने बढाउने कुरा पनि छ।
हजुर हजुर हजुर
अब खालि प्रायः घुम्ने भनेको बेलुका आउँछ नि
हो
बेलुका मात्रै
त,
हो हो
हो होइन? हो, दिनभरि।
बेलुका साँझमा हुन्छ। अनि
हो हो हो
हजुर।
तर अहिलेको उयसमा पनि 7:30सम्म हामी त खोल्छौँ नै होइन, यताउति गर्दा हामी पनि अब घर जानुपर्ने हुन्छ बन्द गरेर।
हजुर हजुर हजुर
त्यो मान्छे भेला गर्दा गर्दा 8 बजी नै हाल्छ के, अझै पनि मान्छे आइ नै राख्नु भएको हुन्छ।
हजुर हजुर ए हजुर हजुर
हामी चाहिँ अब बन्द गरिदिन्छौँ होइन, उहाँहरूलाई चाहिँ त्यो टाइमको असुविधाप्रति होइन, जति पनि भिजिटरहरूलाई हामी चाहिँ क्षमा प्रार्थी छौँ, तपाईँहरू अलिकति अगाडि आइदिएर टाइममै आएर घुमिदिनु होला होइन भन्न चाहन्छु म चाहिँ होइन।
हजुर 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 सही कुरा हो हो हजुर हजुर एकदमै।
हजुर, बिहान 7 बजेदेखि
र बिहान चाहिँ कति बजीदेखि खोल्नुहुन्छ?
बेलुका
बेलुका खासमा 7 बजेसम्म हो,
बेलुका 7 बजीसम्म हो।
ए हजुर
7:30सम्म हो, तर 8 बजाइदिन्छ क्या, 8 बजे पनि मान्छेहरू गएको हुँदैन। हजुर, अब विशेष त अब केटाकेटी र बुढाखाडा त गइ नै हाल्छन्, विशेष
ए हजुर हजुर हजुर
हजुर हजुर।
युवाहरू चाहिँ एकदम अब यस्तो ठाउँ छ नि त, त्यस्तै अब बस्ने ठाउँहरू छ।
हजुर हो हजुर
अब उहाँहरू
बस्ने ठाउँ छ होइन?
एकदमै हो हो हजुर हो हो
अब युवाहरू भनेको अलिकति उयो नै हुन्छन्, अलिक संवेदनशील ठाउँ पनि छ कि अलिकति
एकदम शान्त पनि छ होइन? हो
हो हो
हामीले चाँडै पनि बन्द गर्नुपर्ने हुन्छ।
हो, एकदमै।
हो सही कुरा सही कुरा।
हजुर,
अब सिसी क्यामेरा चाँडै नै फिट गर्ने बेला भयो।
अब चाँडै सिसी क्यामेरा हाम्रो हुँदैछ, त्यसपछि चाहिँ अलिकति टाइमलाई हामीले अब मेजर 5लाई भनेर अब नगरपालिका होइन, नगरपालिकासँग समन्वय गरेर चाहिँ यो गर्नुपर्ने हुन्छ।
हजुर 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 सही कुरा हो। हजुर हजुर हो नि सही कुरा।
त्यतिकै हामीले मात्रै यो गर्नु हुँदैन यो कुरा।
हजुर हजुर हुन्छ।
हजुर
हाम्रो सम्पूर्ण अब विशेष गरेर त हामीले धन्यवाद दिनु त हाम्रो सहयोगदाताहरूलाई नै होला होइन?
हजुर हजुर,
के भन्नुहुन्छ हाम्रो सम्पूर्ण हाम्रो दर्शक महानुभाव प्लस हाम्रो सहयोगदाताहरू प्लस सबै तपाईँहरू सबैजनालाई?
सहयोगदाताहरूलाई त अब यस्तो हो, यो अब हेरिराख्नुहुन्छ तपाईँहरूको च्यानलबाट। विशेष त मैले अस्ति नै भने अब सुरुको हामीले एउटा शब्दै हुँदैन होइन, अब जति पनि डोनर हुनुहुन्छ, सहयोगदाताहरू हुनुहुन्छ होइन,
हजुर हो हो
हजुर
उहाँहरू प्रथम उहाँहरूलाई हुन्छ श्रेय यो होइन श्रेय।
हो
अनि दोस्रो चाहिँ जति पनि मिडियाकर्मी हुनुहुन्छ तपाईँहरू होइन, तपाईँहरूलाई जान्छ दोस्रो चाहिँ होइन।
हजुर हजुर
अब त्यो हो, अब के खुसी लाग्छ नि उहाँहरूले पनि हेरिराख्नु भएको छ भने यो तपाईँहरूले गर्नुभएको होइन, यो अब एकदम यो नगरको लागि कोषको लागि एकदम सञ्चय कोष होइन, के भन्छ होइन, के भन्छ यो हाम्रो राजस्व, सरी राजस्व चाहिँ धरानको लागि केही हामीले टेवा पुगिरहेछ तपाईँहरूकैबाट।
हजुर हो हजुर हो हो राजस्व हजुर हजुर हो हो हजुर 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 हजुर
अनि त्यसमा चाहिँ तपाईँहरूलाई होइन एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु होइन। अब यो हामीले सोचेको जस्तै भइरहेछ यो अहिले हामीलाई धरानलाई केही टेवा पुगोस् होइन, केही चाहिँ आर्थिक पाटातिर टेवा पुगोस् भन्ने हामीले सोचेर नै यो होइन यसरी गरेको, यो जे सक्सेस भइरहेछ यसमा चाहिँ अब खुसी लाग्छ क्या।
हजुर एकदम एकदम हजुर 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 हुन्छ त पनि भनिदिइहाल्नु।
हजुर, हस् हस्, धन्यवाद। मेरो नाम प्रदीप राई, धरान 11, म चाहिँ एसडिएसको सदस्य।
हजुर धरान। ए हस् धन्यवाद। हजुर
सदस्य र यहाँ
हजुर,
हुन्छ धन्यवाद। हजुर
कर्मचारी पनि।
कर्मचारी पनि प्लस अहिले।
हजुर हुन्छ।
बल्ल मिला बहिनी हाँस्नुभयो है।
यसरी चाहिँ हाम्रो यो गार्डनमा घुम्न आउने हाम्रो पर्यटकहरू पनि आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ भने विशेष गरेर हाम्रो यो रक गार्डनमा चाहिँ चिल्ड्रेन पार्क नानीहरूका लागि विशेष छ र अरू हाम्रो युवाहरू, हाम्रो बुवाहरू सबैजनालाई एकदम सुइटेबल खालका पार्कहरू छ। यसरी बसेर फोटो खिच्ने, भिडियो गर्ने र टिकटक बनाउने पार्कहरू छ। यसरी एसडिएस रक गार्डन लेखेको यो सचेत धराने समूहले गर्नुभएको छ यो र यो शान्तिको प्रतीक यो उहाँहरूको पैसामा पैसा उठाएर उहाँहरूले कलेक्सन गरेर बनाउनु भएको र महिला दिदीबहिनीहरूले पनि आफ्नो विकास, धरान विकासका लागि, आफ्नो टोल बस्ती गाउँ विकासका लागि चाहिँ उहाँले पनि केही गर्न सक्नुहुन्छ भन्ने उदाहरण हाम्रो यहाँ दिदीबहिनीहरूले दिनुभएको छ। र हाम्रो धरानमा दिदीबहिनीहरूले थुप्रै पार्कहरू पनि बनाइरहनु भएको छ दिदीबहिनीको हातहरूले र सहयोगदाताहरू प्लस सहयोगदाताले। र यो चाहिँ हाम्रो सचेत धरान, यस सचेत धरानी समूहको दिदीबहिनीहरूले बनाउनु भएको छ र प्लस हाम्रो तपाईँहरूले देख्नुहुन्छ यसरी नाम छ। र यतापट्टि हाम्रो पर्यटकहरू घुमेर आइसक्नु भएको थोरै उहाँहरूसँग पनि कुराकानी गर्छौँ। हेलो, नमस्कार नमस्कार, कहाँदेखि आउनुभयो हजुरहरू?
नमस्ते दिदी, घुमेर आउनुभयो? घुमेर आउनुभयो माथि?
घुम्नु आएको
घुम्नु आउनुभएको?
हजुर कति नम्बर वार्ड धरानबाट?
15, म चाहिँ यहीँतिर हो।
ए हजुर अनि कस्तो लाग्यो हजुरहरूलाई यो पार्क?
ए राम्रो, हजुर हो।
ए राम्रो लाग्यो?
ए हामी त यहाँ ढुङ्गा गिटी कुट्दा कुट्दा हैरान भएर अहिले पैसा तिर्नु परेर हो।
ओ
यहाँ के को 20 रुपियाँ तिराइहाल्यो हामीलाई।
20 रुपियाँ तिर्यो।
त्यता त 10 रुपियाँ थियो, त्यहाँ पनि 15 रुपियाँ।
हजुर, 15 बनाउनु भयो होला।
हजुर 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 जे होस् आफै श्रमदान गर्नुभयो होइन, पार्क बनाउनुभयो, अहिले आफै तिरेर त्यो हजुरले तिर्नुभएको त्यो रकम चाहिँ राजस्वमा जान्छ होइन, धरानमा उपमहानगरपालिका राजस्वमा जान्छ।
हो हजुर हजुर। नगरलाई।
त्यो राजस्वमा गएपछि यहाँ धरानकै विकासको लागि हो, जनताकै वार्ड यो भन्छ नि धरानभरिकै वार्ड वार्डमा जान्छ, जनताकै विकासको लागि, धरानको विकासको लागि हो है। जो एकदमै राम्रो हो है, जे होस् खुसी लाग्यो।
हजुर
हामी आयौँ त, कति नाम
हजुर
ओहो
पनि तपाईँले नाम
हजुर
ओ
टिपाइदिनु भएको छ नि, सुकमाया लिम्बू भनेर,
हजुर
ए सुकमाया लिम्बू हुन्छ। ए हजुर हजुर, एकदमै
हजुर
यही धरानकै हो।
राम्रो हो। हजुर हजुर।
धरानतिर हुनुहुन्छ होइन तपाईँ?
अनि साथीलाई पनि लिएर आउनुभयो आज?
मेरो बहिनी हो।
बहिनी तपाईँको घर हजुर, मेरो 15।
ए धरान 19?
धरान 15 हो।
ए धरान 15। ए हजुर हजुर।
त्यही त, तपाईँहरूको यो 13को नजिकै होइन, 13मै छ यो पार्क
अन्त हो हो
हामी अब आइरहेको छौँ त।
बनिरहेछ होइन?
हो हो
अस्ति यो के यहाँ बनाउँदा पनि हामी खाजा पानीहरू ल्याइदिन्छौँ त,
अँ ए हजुर हजुर।
ओहो, त्यही त, सहयोग
त्यो सहयोग
अन्त
गर्नुहुन्छ होइन?
गर्नु
ओहो
जे होस् एकदम है।
हामी त्यो हिरामाया गुरुङ हुनुहुन्छ नि,
हो हो हो।
हजुर,
त्यो हाम्रो मेरो छिमेकी दिदी उता
ए
ए
दिनकै आउनुहुन्छ क्या।
हजुर हजुर,
ए
हामीहरू आइरहेको छौँ यहाँ गिटी कुट्नु कति आउँछौँ त यहाँ खोलामा, तर अहिले बन्द भइरहेछ
हजुर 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 हजुर।
बन्द भइरहेछ हो।
त्यो पछि खुलेपछि फेरि आउनुहुन्छ सघाउनु, श्रमदान गर्नु
सघाउनु
पानीको लागि।
आउनुहुन्छ।
पानीको लागि होइन, विशेष गरेर त होइन समस्या धरानमा।
हो नि, एकदम एकदम पानीको लागि हो होइन, आफ्नो धरान बनाउनुको लागि आफै जुट्नुपर्छ अनि पो हुन्छ त होइन, घरमै बसेर त हुँदैन होइन, सबैजना लागि पर्नुपर्छ।
त्यही त नि, अघि त्यहाँनिर भनेको त नि, हामी कति दुःख गऱ्यौँ यो बर्खामा गिटी बालुवा बोक्नु माथि त्यो ट्याङ्की बनाउँदाखेरि गिटी बालुवा बोक्नु पनि हामी कति गयौँ, पानी ढुङ्गा यहाँ कति खुट्टा काट्यो, कति के के गर्यो।
त्यही त। हजुर हजुर। ए हजुर। ए ओहो हजुर।
तर त्यति बेला त उहाँहरू आउनुभएको थियो त, त्यो कुन हस्पिटलको कि कहाँको ड्रेसिङ गर्नेहरू सबै आउनुभएको थियो त।
ए ए सहयोग गर्नु आउनुभयो है?
आउनु भएको थियो उहाँहरू पनि सहयोग गर्नु होइन?
ए हजुर।
ड्रेसिङ गर्नेहरू सबै आउनुभएको थियो, हात काटेको खुट्टा काटेको यहाँ माथि ट्याङ्की बनाउँदाखेरि।
ए हजुर हजुर। ए ए ए जे होस् हुन्छ
हुन्छ हस्, हजुरको नाम चाहिँ?
सुकमाया लिम्बू हो।
सुकमाया लिम्बू। हुन्छ हस्, thank you.
हुन्छ, धन्यवाद हजुरलाई।
हुन्छ हस्।
हाम्रो जनक दाजु आउँदै हुनुहुन्छ।
हाम्रो प्यारो चामलिङ बहिनी, मेरो प्यारो बहिनी, नमस्ते।
नमस्ते दाजु।
यहाँ चाहिँ हाम्रो दार्जिलिङबाट आउनुभएको पाहुना,
ए पाहुना, ए पाहुना,
ओ दार्जिलिङबाट आउनुभएको? ओहो
उहाँलाई घुमाउनु ल्याएको
ए ल ल एकदम राम्रो राम्रो।
हजुर, यहाँ अलिकति घाम भयो कि अलिकति यता आएर
है। दार्जिलिङबाट आउनुभएको घुमाउनु बोलाएको, उहाँको छोरी यहाँ बस्नुहुन्छ।
हजुर।
त्यो गोपाल भाइले अस्ति नै त्यो एउटा मुद्दा लडिरहेछ एउटा बहिनीको भन्छ नि, उहाँको आमा, उहाँले जित्यो मुद्दा, छलफल सबै सकियो तामाङ हो।
ए ए अँ ऊ तामाङ, तामाङ होइन? हजुर तामाङ।
हजुर हजुर।
ए लु राम्रो राम्रो।
यो विषयमा सोध्नु।
हजुरहरूलाई एसडिएस रक गार्डनमा स्वागत छ।
हजुर नमस्ते,
हजुरको नाम पनि भनिदिनु। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो जनक सर हुनुहुन्छ, जनक सर।
नमस्कार है बहिनीहरू सबैजनालाई।
हजुर, धरान कति हो बस्नुहुन्छ?
म धरान 15
ए हजुर। अनि उहाँ दिदी चाहिँ दार्जिलिङबाट आउनुभएको?
हजुर, म दार्जिलिङबाट आएको।
हजुर, हजुरको नाम चाहिँ?
हजुर, मेरो सानो तामाङ हो।
ए हजुर हजुर,
अनि मेरो छोरीले आमा आउनुहोस् न, घुम्न आउनुहोस्, दाईहरूले पनि बोलाउनु हुँदैछ भन्नुभयो कि, हजुर त्यही लागि आएको।
घुम्न आउनु भन्नुभयो? हजुर। ए हजुर हजुर। ए कस्तो लागिरहेछ यो अहिले यहाँ आउँदाखेरि?
यसो हेर्दा
यता राम्रो लागिरहेछ।
हजुर हजुर हजुर।
हजुर।
जे होस् डाँडा पाखामा बनिएको होइन रक गार्डन, अरूतिर पनि घुम्नुभयो?
हजुर। भर्खर आउनु
भर्खर छिरेको।
ए भर्खरै सुन्नुभएको
ए हजुर, ठिक छ ठिक छ, हुन्छ।
हुन्छ।
हजुर नाम के हो भन्नुभयो दिदी?
मेरो सानो तामाङ हो।
ए सानो तामाङ। ए हजुर हजुर।
नाम मात्रै सानो तामाङ कि हाइट चाहिँ ठुलै छ।
कम्ती हँसाउनु।
अन्त नि उहाँ त यस्तै हो क्या, हाम्रो दाजु एकदम योगाको पनि हुनुहुन्छ, टिचर हो क्या योगाको, अनि हँसाइराख्नुहुन्छ होइन।
हजुर हजुर। सधैँ घुमेको फेसबुकमा क्या देखिरहेको, पुरा देखाउनुहुन्छ क्या घुम्दै गरेको मोबाइलमा क्या।
जीवन हो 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 हो, जीवन जिउने कला हाम्रो दाजुले पनि सिकाउनुहुन्छ। जे होस् राम्रो, एकदम राम्रो हो क्या।
हजुर हजुर।
हो, रविशङ्कर गुरु हुनुहुन्छ नि, उहाँको चेला, अनि त्यही भएर उहाँहरूले चाहिँ योगा पनि सिकाउनुहुन्छ।
हजुर हजुर।
अनि दाजु यहाँनिर आउनुभयो पहिलोपटक हो कि पहिले पनि आउनु थियो?
पहिला आउँथ्यो यहाँ चाहिँ, पहिला आउँदा चाहिँ यो हाम्रो ओसो ध्यान केन्द्र मात्रै थियो होइन।
ए हजुर हजुर। ए हजुर हजुर, हो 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 हजुर
त्यतिखेर आउँथ्यो, यहाँ त केही थिएन, बगरै बगर मात्रै थियो, केही थिएन। र पनि यसो आउँथेँ। त्यतिखेर चाहिँ ओसो पार्क भन्थ्यो, पछि यहाँ बिपी उयो स्टेसन बनाएपछि फेरि बिपी पार्क भन्नु थाल्यो होइन।
हो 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 हजुर हजुर
र पनि केही बनेको थिएन। अहिले जुन धरान सक्छ त्यो धरान र हाम्रो अहिलेको हालको मेयरको सक्रियतामा होइन, विदेशी दाजुभाइहरूले सहयोग सहायतामा अहिले यो जुन बगर खोला थियो यो चाहिँ एकदम अस्मिना ठाउँ बनाएको छ, घुम्ने ठाउँ बनाएको छ, यति राम्रो बनाएको छ होइन।
हो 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 हजुर
जस यहाँ आउँदा एक किसिमको भारी विश्वास लाग्छ क्या, तनावको भारी विश्वास जस्तो लाग्छ यहाँ चाहिँ।
हो हो, सही कुरा सही कुरा।
एकदम।
एकदम राम्रो लाग्छ, ठाउँ राम्रो छ।
हजुर हजुर हजुर, हो हो, ठिक छ।
अनि उहाँ चाहिँ आएको हुनाले चाहिँ लु हिँड्नु म घुमाइदिन्छु भनेर घरमा बसिरहेको
त्यो
हजुर हजुर।
थियो, लु हिँड्नु भनेर घुमाउनु ल्याएको।
पाहुनालाई अन्त हुन्छ,
जस पाहुनाहरूलाई घुमाउने ठाउँ बन्यो होइन?
बन्नु नि धेरै
ओहो
अन्त नि
नानीहरू ल्याउने ठाउँ भयो, घुमाउने ठाउँ
हजुर।
हो
भयो,
ओहो।
हो हो, कोही
राम्रो छ।
अब पाहुनालाई घुमाउनु हामी भेटा लाउँथ्यौँ भने अब धरान हाम्रो आफ्नै ठाउँमा।
अब अस्ति पहिला पहिला भेटार जाँदाखेरि
हजुर
हो हजुर,
न्यु इयरमा यस्तो भिड हुन्थ्यो होइन, यसपालिको न्यु इयरमा वैशाखको त भिडै थिएन,
हजुर हजुर।
हो
ओहो।
सबै यहाँ भिड थियो, बिहानदेखि भिड थियो।
हो, एकै दिनमा 64,000 यहाँनिर भएको 10 रुपियाँ टिकटले भनेपछि कतिजना आउनुभयो होला, कति हेर्नु त।
अनि यस्तो भिड त्यस्तो राम्रो छ। राम्रो छ, एकदम राम्रो छ।
त्यही त,
अब यसो घुम्दैछु, उहाँलाई घुमाइदिन्छु।
हजुर, हो हो
यस्तो एउटा गार्डन चाहिँ दार्जिलिङमा एउटा रक गार्डन भन्ने बनाएको छ,
हजुर,
हजुर हजुर।
त्यो चाहिँ धेरै टाढो ओह्रालो धेरै छ होइन, तर यत्तिकै राम्रो चाहिँ छैन, यति चाहिँ राम्रो छैन है।
ए हजुर हजुर, ए हजुर, जे होस् यहाँ त होइन प्राकृतिक रूपमा आफै पनि होइन
धरानमा होइन?
एउटा प्राकृतिक ठाउँ भेटाएकै छ होइन, नेचर ठाउँ भेटाएको छ, जस्तो एउटा घुम्ने ठाउँ चाहिँ देख्यो।
एकदम राम्रो। हजुर, हो हो हो
यस्तो बगरलाई पनि बनायो भने मान्छेको इच्छा शक्ति छ भने बनिँदो रहेछ भने चाहिँ एउटा प्रमाणित भयो यो चाहिँ होइन, राम्रो
हो हो, हजुर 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 हजुर,
गऱ्यो
ठाउँ भयो
श्रम
भने केही नहुने रहेछ होइन?
होइन। त्यही त
ओहो।
जो श्रम सही कुरा,
भिजन चाहिँ हुनु पऱ्यो।
भिजन चाहिँ हुनु पर्यो।
श्रमदान मार्फत होइन धरानमा रहनुभएको, विदेशमा गएर रोजगार गरिराख्नु भएको होइन, उहाँले पढाउनु भएको श्रम होइन सहयोगबाट बनेको एकदम।
हजुर, सबै सबै कुरो बनेको धेरै राम्रो रहेछ, धेरै धेरै सोचेको भन्दा राम्रो रहेछ।
हजुर हजुर हजुर, हुन्छ, धन्यवाद हजुरलाई।
हुन्छ, thank you.
दर्शकवृन्द, यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई खोजमूलक भिडियोहरू चाहिँ यसरी नै हामी ल्याउनेछौँ। त्यसको लागि सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला।